आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी श्रमदानमा छौँ र यतिखेर टोखाको एउटा यो ऐतिहासिक सहरलाई हामीले सरसफाइ गर्दै गर्दाखेरि सामाजिक अभियन्ता अजय श्रेष्ठज्यू पनि यतिखेर यहाँनिर हुनुहुन्छ। हामी यहाँ सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्छौँ। अजय सर, स्वागत छ तपाईँलाई।
नमस्ते यहाँहरूको सम्पूर्ण मिडियालाई। हजुर, ठिकै छु।
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँको स्वर अलिकति तलमाथि भयो।
हो, यो सेप्टेम्बर 8 भन्दा पनि त्योभन्दा अगाडिदेखि लागिरह्यो हामी होइन।
हजुर हजुर हजुर
त्यस कारणले अहिले दौडाधुप पनि एकदम धेरै छ, फुर्सद छैन, सेकेन्ड कुदेको कुदेकै छु है।
हजुर हजुर।
र
होइन, यो एक हप्ता चाहिँ तपाईँको जीवन पनि साह्रै रस रसमा बित्यो है।
हो एकदम म्याक्सिममै
उपलब्धि के हात लाग्यो सर?
होइन। अब यो उपलब्धि हात लागेको चिजलाई गुमाउनु हुँदैन भन्नेतिर हो हामी चाहिँ होइन।
हजुर
त्यस कारणले गर्दा उपलब्धि त ठुलो उपलब्धि हात लागेको हो होइन।
हजुर
हामीले धेरै पहिलादेखि प्रयास गरेको 2.5 वर्ष 2 वर्ष जस्तो भयो हामीले जस्तो यो चाहिँ करप्सनलाई हटाउनुपर्छ, यो पार्टीका जो नेताहरू छ यिनीहरूले राज गरेको छ, यिनीहरूलाई क्लियर कट गरेर यसरी तपाईँले जसरी सरसफाइ गर्नुभएको छ अहिले त्यसरी नै सरसफाइ गर्नुपर्ने होइन।
हजुर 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 हजुर
तर हामीसँग जनशक्ति थिएन है, तर हामी र उमेरले गरे हो, धेरै सुन्न उहाँहरूलाई चाहिँ धेरै आह्वान गरे हो, ल तपाईँहरू सुध्रिनुहोस् न प्लिज भनेर भन्दाखेरि उहाँहरूले हामीलाई भेडा बाख्राको रूपमा लियो होइन।
अँ हजुर
कहिले पनि उहाँहरू सुध्रिनु भएन होइन।
हजुर
त्यस कारणले हाम्रो जेनजी भाइहरूलाई एकदम सलाम गर्नुपर्छ होइन। युथ फोर्ससँग कोही पनि सक्दैन भनेर जब देशको लागि उहाँहरूले दुखाउनु भयो, देशको यो अवस्था देखेर उहाँहरूलाई दुख्यो, त्यसपछि उहाँहरू सडकमा आउनुभयो र उहाँहरूको राम्रो सरसफाइ गर्यो।
हजुर हजुर।
उहाँहरूलाई सलाम भन्न चाहन्छु म।
बालेन शाह एक्लैले तपाईँ लगायतको यत्रो टिम, मेयरहरूको साम्पाङ लगायतका सबै टिमलाई त लात्तले हानेर भित्तामै पुऱ्याइदियो नि सर, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यो चाहिँ कस्तो भने यो अलिकति कोर्डिनेसनले पनि होला होइन।
हजुर
अब कि तपाईँहरूलाई थाहा छ हर्क सम्पाङज्यू जसरी तपाईँको चाहिँ धरानबाट उहाँ आउनुभयो होइन, मेरो भेट उहाँहरूसँग चाहिँ कमसेकम उहाँ आउनुभएको 2 घन्टापछि मात्रै भेट भएको हो उहाँसँग, त्यो पनि फोनमा मेरो कुरा भएको उहाँसँग होइन।
हजुर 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 हजुर
यसो गर्दाखेरि के हो भनेदेखि अलिकति कोर्डिनेसन चाहिँ चाहिन्छ होइन। अब यहाँ चाहिँ कस्तो भने हामीलाई के चाहिने भन्ने कुरा चाहिँ त्यो उहाँहरूले दिने कुरा हो, हामीले भन्ने कुरा हो नि त होइन।
हजुर हजुर हजुर
हर्क सम्पाङ यतिखेर प्रधानमन्त्री हामीलाई आवश्यक छ कि छैन, र अहिले चाहिँ टप लेभलको नेतामा जो अहिले जनताले अत्याधिक रुचाएको भनेको बालेन शाहपछि हर्क सम्पाङ नै हो क्या होइन।
हजुर
भनेपछि अब हर्क सम्पाङले प्रधानमन्त्री बनाइनुपर्छ भन्ने कुरामा त मैले पनि गएर चाहिँ जङ्गी अड्डामा त्यत्रो कुरा गरेर मैले उहाँहरूसँग कोर्डिनेसन पनि गरे हो होइन।
अँ
भनेको अर्थ के हो भने अहिले चाहिँ अलिकति विज्ञ मान्छे, अलिकति सबै कुरामा राख्ने के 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 उहाँहरूको कुरा भयो क्या।
हजुर
अनि भनिसकेपछि फेरि अर्को कुराले अलिकति हामी ब्याक किन भयो भने 5 वर्ष को लागि हामीलाई हर्क सम्पाङ बालेन चाहिने हो होइन।
अँ
अहिले यो अन्तरिम सरकारको लागि 6 महिनाको लागि हर्क सम्पाङलाई हामीले त्यहाँ लानु हुँदैन भन्ने कुराहरू पनि त धेरै भयो नि त।
तर यो 6 महिनाको अवधि भने चाहिँ ट्रान्जेक्सन फेजको सबैभन्दा महत्त्वपूर्ण समय भन्ने तपाईँहरूले किन महसुस नगर्नु भएको? किनभने यो 6 महिनाको अवधिमा चाहिँ संविधान चेन्ज गर्नुपर्ने थियो होला, तपाईँ जेनजीले चाहेको एउटा आन्दोलनलाई चाहिँ स्थापित गर्नलाई चाहिँ भूमिका खेल्न पर्ने होला।
होइन, म यस्तो छ,
यो 6 महिनाले त झन् साह्रो अर्को एउटा युगको चाहिँ जग बसाल्थ्यो नि, होइन र?
होइन त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ के हो भने यो चाहिँ तुरुन्तै टोटल्ली जनताको माग भनेको बालेन शाहले नेतृत्व लिनुपर्ने हो त्यो बेलामा होइन।
हजुर
प्रधानमन्त्री उहाँ नै बन्नुपर्ने थियो होइन। जब उहाँले प्रधानमन्त्रीकोबाट उहाँ ब्याक हुनुभयो त्यसपछि चाहिँ हामीले हर्क सम्पाङज्यूलाई खोजेको हो होइन।
हजुर हजुर अह
अब भनिसकेपछि यसमा विभिन्न कुराहरू हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी आक्रोशमा आएर हामीले चाहेको मान्छेलाई छपक्क राख्नुपर्छ भन्दा पनि नहुन सक्छ त्यो होइन। किनभने राजनीति कूटनीतिक हरेक कुराले चाहिँ अब्बल भएको मान्छेहरू पनि चाहिन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब उहाँहरूले त्यो कुरा गर्दै गर्दा ठिकै छ, not a bad होइन। सुशीला कार्की पनि ठिक छ प्रधानमन्त्रीको लागि, यसो विरोध गर्नुपर्ने जरुरी छैन होइन।
गृहमन्त्रीजी प्रति तपाईँको धारणा के छ?
तर गृहमन्त्रीको चाहिँ म दावेदारै गरेर बसेको मान्छे हो होइन।
हजुर हजुर
अहिले पनि मलाई गृहमन्त्री नै चाहिन्छ हर्क सम्पाङ भन्नुपर्छ। हर्क सम्पाङको अभाव एकदमै छ अहिले होइन।
हजुर हजुर हजुर
अब यो कसरी भयो, के गरी भयो, अब तपाईँहरू पनि विचार गर्नु होला होइन।
अँ
कुनै पनि चिज चाहिँ हामीले माग्न भन्दा पनि दिँदा चाहिँ उचित हुन्छ क्या होइन।
हजुर
भनेको मतलब अब हाम्रो को टिमहरू पनि सडकमै जात्रा गर्ने, हामीले हरेक कुरा चाहिँ ल्याउ ल्याउ मात्रै भन्ने होइन।
हजुर
त्यो कारणले अलिकति के भयो भन्ने पनि हो है।
अँ
त्यस कारणले गर्दा त्यसो पो हो कि भन्ने पनि भयो होइन।
हजुर
अब अलिकति मतलब हामीमा त्यो अलिकति कमजोरी भयो कि होइन।
हजुर
नत्र चाहिँ तपाईँको यो हर्क सम्पाङज्यूलाई चाहिँ गृहमन्त्रीको लागि चाहिँ कुनै त्यस्तो केही चिजले पनि रोक्नु नपर्ने हो होइन।
हजुर
अब भइसक्यो, अब हाम्रो हात के छ र होइन।
हजुर। यहाँनिर षड्यन्त्र कसले गर्यो भन्ने तपाईँहरूको बुझाइ हो?
यद्यपि यो ऐना जस्तै छर्लङ्ग छ।
अब यो षड्यन्त्र भन्ने भन्दा पनि किनभने उहाँको लबिङ त माथि भएको हो नि त, हामी त बाहिरबाट आह्वान गर्ने मान्छे हो।
हजुर हजुर अँ अँ
अहिलेसम्म हामीले प्रधानमन्त्रीलाई भेटेको छ त छैन नि।
हजुर अँ
भनेको अर्थ के हो भने उहाँ त उहाँसँग वार्ता बसेर ल उहाँको चाहिँ अब तपाईँको चाहिँ ल ठिक छ भनेर सबै कुरा उहाँ गरेर आउनु भयो नि त।
हजुर
भनेपछि वार्तामा के के कुरा भयो, कसो कुरा भयो त मलाई भन्दा बेसी जानकारी त उहाँहरूको सम्पादकज्यूलाई थाहा छ नि त, उहाँको कोर टिमलाई थाहा छ नि त। अब
तपाईँले टिकटकबाट जेनजी आन्दोलनलाई चाहिँ सधैँ तपाईँले मोटिभेट गरिराख्नुभयो, प्रमोट गरिराख्नुभयो होइन? अनि त्यो जेनजी भनेर तपाईँले कल्पना गरेको जेनजी ठिकै रहेछ त? अहिले जो जेनजी भनेर देखिया छन् के तिनीहरू तपाईँले कल्पना ठिकै हो?
हजुर, एउटा कुरा कि तपाईँले के सोच्नु भने नि, यो जेनजी ग्रुपले नेतृत्व गर्छु भनेर आयो र मैले प्रश्न तपाईँलाई सोधेँ कि आन्दोलनको मूल मर्म के हो त?
हजुर होइन, त्यो आन्दोलन त गरे हो। हजुर
आन्दोलनको मूल मर्म भनेको करप्सन हो नि। करप्सनलाई अन्त्य गर्नुपर्ने भनेर आयो हो नि त। वितृष्णामा म राजनीति गर्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर आएको छ नि त उनीहरू। अहिले दावेदार गरेको छ त उनीहरूले, गरेको छैन क्या।
होइन, अहिले जो सुदन गुरुङ भनेर चाहिँ प्रमुख देखिएको छ, सुन्नुहोस् न, सुदन गुरुङजी जो, हजुर प्लिज।
जस्तो यो तपाईँ यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, एकछिन एकछिन एकछिन, यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, भोगचलन तपाईँले गर्ने हो त?
होइन, हजुर
होइन नि। यहाँ आउने मान्छेहरू त छुट्टै छ, उनीहरूले कसरी भोगचलन गर्ने के गर्ने त उहाँहरूले तपाईँको सरसफाइ गर्ने काम हो, तपाईँले गर्नुभयो जानुभयो के, अब उहाँहरूले गर्ने हो।
तर सुदन गुरुङजीले त म जेनजीको नेता हो भनेर यो सरकार बनाउने सबै कुरामा चाहिँ मेरो इन्फ्लुएन्स हुन्छ भनेर एक खालको भूमिका देखिन्छ क्या, के भन्नुहुन्छ तपाईँ?
यो अब एक किसिमले नेतृत्व लिने जिम्मा लिन पनि ठुलो कुरा हो यतिखेर चाहिँ होइन।
हजुर हजुर
तपाईँलाई थाहा छ देश सेफ ल्यान्डिङमा लानुपर्ने छ, यहाँ कोही मन्त्री बनाउनलाई लगेको होइन नि।
अँ अँ अँ
यहाँ अहिले पनि त 3 जना मन्त्री पछि अर्को मन्त्री भएको छ त छैन नि।
अँ अँ
यति धेरै हामीले सेन्सिटिभ हुनुपर्छ।
अँ
यो ठाउँमा आएर हामीले अलिकति दिमाग गुमायौँ, होस गुमायौँ भने भोलि हाम्रो नेपाल हाम्रो हातमा नरहने अवस्थामा पनि छ।
अँ हजुर हजुर
मन्त्री ठुलो कुरा होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले सुजन गुरुङ राजनीतिकबाट आएको त होइन नि, होइन।
हजुर उनीहरू एउटा सोसल एक्टिभिस्ट हुन्।
अनि सोसल एक्टिभिटिज गरेर आएको मान्छे राजनीतिको सम्पूर्ण ज्ञान सुजन गुरुङसँग नहुन सक्छ क्या। अब तपाईँ पत्रकार मित्रहरूले मलाई कस्तो प्रश्न गर्ने र मलाई उत्तेजना बनाउने कि मलाई सरल बनाउने त तपाईँको हात होला नि त। अब तपाईँले मलाई सोध्ने कुराहरू के के हुनसक्छ त्यो हुन्छ क्या।
होइन, हिजो मैले यो मैले तपाईँलाई किन प्रश्न गरिरहेको छु भने हिजो मात्रै तपाईँको रिपोर्टर्स क्लबमा एउटा जेनजीको अर्को जेनजीको चाहिँ पत्रकार सम्मेलन थियो, म पनि त्यहाँ थिएँ होइन। एउटा अर्कै मान्छे चाहिँ यो जेनजी चाहिँ त्यो सुदन गुरुङ चाहिँ जेनजी होइन, म रियल जेनजी हो भनेर आइरहेको अवस्था छ क्या।
प्रिय साथीहरू, मिति 2082 भाद्र 23 र 24 गते सेप्टेम्बर 8-9 2025 मा भएको भ्रष्टाचार विरुद्धको देशभरिको जेएनजी आन्दोलन अब अर्कै स्थानमा पुगेको छ। आन्दोलनको क्रममा हाम्रा थुप्रै साथीहरू शहीद हुनुभएको छ। आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण साथीहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारजनहरूमा गहिरो सहानुभूति समेत व्यक्त गर्दछौँ। साथै आन्दोलनको क्रममा घाइते हुनुभएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। प्रिय जेएनजी साथीहरू, आन्दोलन सुरु भएर समग्र आन्दोलन नै निकै विषय परिस्थितिमा पुगिसकेको छ, विषम परिस्थितिमा पुगिसकेको छ। आन्दोलन मात्र होइन, अहिले देश नै निकै जटिल अवस्थामा छ। यो विषय परिस्थितिमा विधान व्यवस्था र निकै लामो समयको सङ्घर्षपछि प्राप्त भएका संविधानको रक्षा गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। प्रिय जेएनजी साथीहरू, प्रिय जेएनजी आन्दोलनको नाममा विभिन्न समूहका तर्फबाट विभिन्न स्थानबाट निकालिएका छुट्टा छुट्टै विज्ञप्तिप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यस विषय परिस्थितिमा, विषम परिस्थितिमा हामीले संविधानको मर्म अनुरूप सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै हाम्रो आन्दोलनको औचित्य पनि पुष्टि गर्नुपर्ने जिम्मेवारी आइपरेको छ। साथीहरू, यो जटिल परिस्थितिमा जेएनजी आन्दोलनको मूल मर्म एवं सार्थकता बचाउ हामी सबै जेएनजी समूहहरू एक ठाउँमा आउन जरुरत छ। यो विषम परिस्थितिमा सामना गर्ने हामी सबै जेएनजीहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यसका लागि सबै जेएनजी समूहहरूमा एक ठाउँमा आएर राष्ट्रपतिसँग वार्ताको लागि तयार हुन हामी सार्वजनिक आह्वान गर्दछौँ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सामान्य राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ भन्ने जानकारी गराउन चाहन्छु। जेएनजी समूहका तर्फबाट हामीले सम्पर्क नम्बर उपलब्ध गराउने नै छौँ र साथीहरू, यो सँगै हाम्रो प्रेस विज्ञप्ति पनि रहेको छ। जेएनजी आन्दोलन नेपाल, मिति 2082 भाद्र 27 गते, प्रेस विज्ञप्ति। आदरणीय नेपाली दाजुभाइ, दिदीबहिनी तथा श्रद्धेय अभिभावकज्यूहरू, नमस्कार। हाम्रो मातृभूमि नेपालको विद्यमान परिस्थितिलाई निकासा दिन र जेएनजी आन्दोलनको मर्मलाई पूर्णता दिन उद्देश्यले अन्तरिम सरकार निर्माण गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूसँग प्रत्यक्ष संवाद गर्न निम्नलिखित व्यक्तिहरू सम्मिलित सम्मान समिति गठन गरिएको जानकारी गराउँछौँ र संवाद सम्माननीय राष्ट्रपतिज्यू सम्मान उपस्थितिकोमा मात्र हुनेछ। त्यसको नाम हामी छिटै प्रकाशन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, सर्वप्रथम अब म के धारणा राख्न चाहन्छु। यो जुन जेएनजी आन्दोलन भयो, यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो, यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो? तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जेएनजी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिभाषण गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन? विभिन्न मिनेट मिनेटमा व्यक्ति व्यक्तिको नाम परिवर्तन गरेर किन आइरहेको छ? यो शङ्कास्पदको घेरामा हो। नेपाली जनतालाई अन्धकारमा राख्न पाइँदैन। यो कुरा म चुनौती चेतावनी सहित दिन चाहन्छु त्यो दलालहरूलाई जसले अन्धकारमा राखेर यो जनताको जेएनजी पुस्तासँग खेलवाड गर्न खोज्दैछ। जो जेएनजीको उमेर समूहकै नभएर म जेएनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जेएनजी समूहलाई मूर्ख नठान्नु। जेएनजीको नाममा जेएनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाई 2, 4, 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जेएनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईहरूको कसैको दलाली, आइएनजीओ, एनजीओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेएनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जेएनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जेएनजी पुस्ता वार्ता गर्न तयार छ। जेएनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, आजको जुन परिस्थिति छ यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जेएनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ। यो नेपाललाई पुनः उठाउनु छ। 2-4 जना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेएनजी हो, जेएनजी हो, जेएनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले तपाईँलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईँलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईँहरूलाई मैले पहिल्यै अवगत गराइसकेको हुनाले, किनभने यसमा कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले, यो समूहले, यो समूहमा बाँट्ने निश्चय नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क भएको हुँदैन। यसकारण यसमा स्वार्थी समूहले आफ्नो स्वार्थ परिपूर्तिका लागि जेएनजी समूहले कहिले पनि आफ्नो घरको आफ्नो आमालाई कुट्ने, आफ्नो देशको सम्पत्ति लुट्ने भन्ने कहिले सोचेको पनि थिएन। यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको, हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ। आज सर्वप्रथम त हाम्रो मूल माग के हो भने राष्ट्रपति देशको अभिभावक भएको हुनाले, यो संविधान अझैसम्म रहेको हुनाले उहाँले जनतालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रपति खोइ भन्ने मात्रै फोटो पुरानो देखाएर को वार्ता गयो, कहाँ गयो, के भयो भनेर मात्र समाचार सम्प्रेषण गराएर हुँदैन। किन राष्ट्रपति अगाडि आउनु भएन? किनले उहाँले देशलाई, राष्ट्रलाई सम्बोधन गर्नु भएन? के उहाँ बोल्न सकिराख्नु भएको छैन? यदि सकिराख्नु भएको छैन भने सेनाले लाइभ भिडियो प्रसारण गरेर देखाए हुन्छ तपाईँको राष्ट्रपति, यो देशको राष्ट्रपति यस्तो हो। म सोध्न चाहन्छु, सेनामाथि पनि प्रश्न उठेको छ। तपाईँको जो तपाईँकै संरक्षणमा भएको शीतल निवासमा तपाईँकै जो पोटेन्सियल सर्वोच्च निकायमाथि हमला हुँदै गर्दाखेरि किन मौन बस्नु, अहिलेसम्म कहाँ राखिराख्नु भएको छ? किन उहाँले राष्ट्रलाई सम्बोधन गर्नु भएन? यो प्रश्न छ। यस कारणले गर्दै गर्दाखेरि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। दोस्रो माग, यो संविधानमा हामी संशोधन गर्न सक्छौँ, संविधानमा संशोधन गर्ने भन्ने कुरा छैन भन्ने छैन, तर यो संविधान नै मान्दैनौँ, यो संविधानलाई नष्ट गर्नुपर्छ भन्ने योभन्दा अगाडि 2046 सालको आन्दोलनमा रक्त बगाएकाहरूको के, 62 63मा बगाएकाहरूको के? यो देशमा थुप्रै समुदायहरू छन्, आदिवासी, जनजाति, मुस्लिम, थारू, महिला, मधेसी, तपाईँको अपाङ, यो सबैलाई कसरी अधिकारमा एक ठाउँमा हामीले बाँध्ने? के यो देशलाई पुनः 10 वर्ष 20 वर्ष आन्तरिक द्वन्द्वमा लग्न चाहेका हौँ? के धार्मिक द्वन्द्वमा लग्न चाहेका हौँ? के विदेशीको हस्तक्षेप गर्न लागेको हो? यदि यो गरियो भने हामी धेरै पछाडि जानेछौँ। यसमाथि हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता छ र यदि विचार गरिएन भने जेएनजी पुस्ताका साथीहरू, यो देश हाम्रो भविष्य अन्धकारमा जानेछ। चेत्ने बेला आएको छ, हामी एकजुट हुने बेला आएको छ। यो देशमा एक किसिमले विदेशी हस्तक्षेपले हस्तक्षेप गरिसकेको छ। आज यदि हामीले यस्तै लडिरह्यो भने हुन सक्छ होला, भ्रष्टाचार गरेका छन् यी नेताहरू, चोर हुन्, वास्तविकमा देखिसक्यो जनताले। पैसा पनि हामीले उनीहरूका घरमा हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ, हामीले बुझिसकेका छौँ कि यिनीहरू चोर छन्। तर आज चोर हुँदैमा यिनीहरूकै कारणले गर्दै गर्दाखेरि आज अन्य देशको अधीन बन्न हामी बाध्य हुनै पर्ने आवश्यकता छैन। हामी मिलेर हाम्रो पुस्ताले पनि नेतृत्व लिन सक्छ, किन लिन सक्दैन? यो देशको ब्युरोक्रेसी छ, सबै छ, सबैले समन्वय गरेर यो देशमा शिक्षित वर्ग छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ। कतिपय प्रोफेसर अनुसार जो यतिकै न्युट्रल भएर बस्नुभएको छ, उहाँहरूसँग समिति गठन गर्न सकिन्छ। विभिन्न किसिमको समितिहरू गठन गरेर यो देशलाई हामीले पुनः सञ्चालन गरेर एकजुट गरेर यो देशलाई अगाडि बढाउन सक्छौँ। तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। जति रगत बग्छ बगाउनुहोस्, तर यो संविधानलाई हामीले यो संविधानमाथिको मर्म बर्दाश्त गर्दैनौँ। संविधानमा संशोधन हुन्छ तर संविधान खारिज मान्दैनौँ र राष्ट्रपतिले आएर देशलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रपतिले वार्ताको लागि आह्वान गर्नुपर्छ। बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु म उहाँहरूलाई। संविधान संशोधन 2/3 बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको हो, माओवादीले पनि गरेको थियो। हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गरियो भने विभिन्न निष्कर्ष निस्किन्छ। एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने संसदमा भएका साथीहरू पनि हाम्रो नयाँ पुस्ताहरूबाट जानुभएको छ। तोसीमा कार्कीजी हुनुहुन्छ, विभिन्न तपाईँको सोभिताजी हुनुहुन्छ, सुहाङ नेवाङजी हुनुहुन्छ एमाले। मैले कुनै पार्टीको बारेमा फेरि बोल्न खोजेको होइन, तर युवा पुस्ता हो कि यसरी नै नपत्याइरह्यो भने तपाईँ हामी सबैले भोट कसैलाई कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन, कसै न कसै पार्टीसँग संलग्नता हुन्छ। तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ, त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव त लिन सकिन्छ। सल्लाह सुझाव लिएर त्यो कमिटी गठन गरेर उहाँहरूमाथि जाँच अनुसन्धान गरेर उहाँहरूलाई थुनामा कुट्नु तपाईँ राख्नुहोस्। यो संविधानको मर्म टेकेर हामीले सर्वोच्च कुरा नमान्ने, कुनै पनि निकाय नमान्ने, कुनै पनि केही नमान्ने, आफ्नो भनेको कुरा यदि मात्र गरियो भने यो राष्ट्र कसरी चल्छ? यो त हामी झन् पछाडि जान्छौँ, झन् हाम्रो देश बर्बादको दिशातिर जान्छ। मेरो नाम चाहिँ गौरव पाण्डे हो। म 2/3 बहुमतको कुरा किन गरेको हो भने यो जुन अन्तरिम सरकार बन्छ उहाँले चुनाव गराउँछ, चुनावमा पार्टिसिपेन्ट हुन सक्ने साथीहरूले 2/3बाट ल्याएर उहाँहरूले संविधानमा संशोधन गर्नु सक्नुहुन्छ, नयाँ साथीहरू आउनुहुन्छ। मैले करेक्सनको कुरा गर्दै गर्दाखेरि यो अहिले जब हामीले यत्रो सरकार 2/3 सरकार यतिको सरकारलाई घुँडा टेकाउन सक्यो भने आफ्नो केही मागहरू त्यहाँ राख्न सकिँदैन, त्यहाँ समिति कमिटी बनाएर गर्न सकिँदैन।
यो होइन ऊ होइन होइन, हेर्नुहोस् है, यो सरसफाइ गर्ने मान्छेले चाहिँ अर्को जेनजी आएर गर्नुपर्ने, मैले नगर्ने भन्ने कुरा होला त?
हजुर।
सरसफाइ गर्ने मान्छे को हो त?
हजुर।
त्यसको लिडरसिप पछि कसले लियो त? होइन? त्यो हिसाबले अहिले भन्नु न तपाईँलाई सबैभन्दा राम्रो त्यो पानीको फोहोरा देख्ने मात्रै मान्छे जो पानीको फोहोरापछि बेपत्ता भएको मान्छे पनि त होला नि, तिनै मान्छे पनि त फेरि म हो यसको लिडर भन्ने पनि होला होइन?
हजुर।
तर वास्तवमा यो सबै कुरा केही पनि होइन, किनभने उहाँहरूले एकीकृत गरेर लाने हो सबैलाई।
हजुर। हजुर।
को को जेनजी हो त, को को उहाँहरू आउनु भएको छ त, उहाँहरू सबै एक ठाउँमा आउनुपर्छ। आएर तपाईँको चाहिँ सिफ्टिङ भन्ने कुरा त होला नि, विज्ञहरूलाई त दिनुपर्ने होला नि त। भनिसकेपछि उहाँहरू अब यो हिजोको न्युज हो है यो, फेरि यो हिजो हामी बसेर फाइनल गरेको कुरा के हो भने अब सातै प्रदेशबाट संयोजक तोकिसकेका छ।
हजुर।
अब संयोजक यता जेनजी ग्रुपको संयोजकबाट सुदन गुरुङ छ, सुदन गुरुङको पनि उहाँको पनि एकजना प्रवक्ता फिक्स भइसकेका छ होइन?
हजुर।
र 7 प्रदेशबाट अब संयोजक तयार भइसकेका छ।
हजुर।
भनेको अर्थ के हो भने त्यो सातै प्रदेशलाई चाहिँ अब एक ठाउँमा ल्याउनु पर्यो है, सबैले एकीकरण गर्नु पर्यो।
हजुर।
त्यो एकीकरण गर्नेमा चाहिँ तपाईँको के हुन्छ भने जेनजी मात्रै होइन नि त, तपाईँ जेनवाई हो, म जेनवाई हो, उहाँ बुवा जेन एक्स हो, सबै नेपालीलाई समेट्ने गर्नु परेन। त्यस भएर ढिलो भएको भएर हिजो हामीले सबैलाई टोटली रेडी बनाइसक्यौँ।
हजुर
हाम्रो साथै प्रदेशबाट संयोजक पनि रेडी भइसकेको छ र अब बोल्ने कुराहरू चाहिँ एकदम स्पष्ट हुन्छ होइन।
हजुर।
र अब बोल्ने सुदन गुरुङजीको मुखबाट भन्दा उहाँको प्रवक्ताबाट आउने कुरा चाहिँ एकदम स्पष्ट हुन्छ। त्यो चाहिँ अब
जस्तै बालेन शाहको तपाईँले लामो समय करिब 3-4 वर्ष नै तपाईँले समर्थनमा आवाज उठाउनुभयो, बोल्नुभयो होइन, तर पछिल्लो समय बालेन शाहकै विरोधमा तपाईँ उभिनु भएको छ। विरोध बालेन शाहका गलत क्रियाहरूको बारेमा तपाईँले खुलेर बोलिरहनु भएको छ। खास तपाईँले उहाँमा देखेको कमजोरी के के हुन् अजय सर?
एउटा कुरा, मान्छे भनेको परिवर्तनशील प्राणी हो है, विवेक हुन्छ, ज्ञान हुन्छ, बुद्धि हुन्छ है।
हजुर हजुर।
पशुमा चाहिँ के हुन्छ भने उसँग विवेक पनि हुँदैन, बुद्धि पनि हुँदैन, उसले घाँस मात्रै खान्छ।
हजुर।
म चाहिँ प्राणी हुँ, त्यही भएर त्यो मान्छे तपाईँ कतिखेर हिजो पहिलाको अब पूर्व प्रधानमन्त्री केपी ओली, उहाँको पनि त यहाँ चाहिँ पुरा ट्याटो बनाएर हिँडेको छ नि।
हजुर।
आज तिनै मान्छेले त्यो ट्याटो कसरी मेटाउने होला र उहाँको मुर्दाबाद नारा लगाउने मान्छे पनि त छ नि फेरि। भनेको मान्छे को मान्छेले कतिखेर गल्ती गर्छ थाहा हुँदैन कि। त्यस कारणले गर्दाखेरि म चाहिँ यो होसियारी हो, म कुनै प्रधानमन्त्रीको सिटमा जाउँ, प्रधानमन्त्री बनाऊ, मन्त्री बनाऊ, मेरो त्यो कुरा होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो यसो कारणले चाहिँ बालेनले गरेको कामलाई म वाह वाह गर्छु। जुन बेलामा बालेनले अलिकति गलत काम गर्छ, गलत ऊबाट हुनु जान्छ या सतर्क होसियारी, यसलाई चाहिँ धेरै मिडियाहरूले के हुन्छ भने हेडलाइनमा राखिदिन्छ बालेनको विरोध गर्यो भनेर भन्छ।
हजुर।
त्यहाँ बालेनको विरोध गरे हुँदैन मैले क्या, उसलाई चाहिँ मैले होसियारी गर्नलाई, खबरदारी गर्नलाई यो चिज जनताले मन पराएको छैन, यो चिज तिमीले गर्ने होइन है भनेर हामीले होसियारी गर्दा फेरि यो बालेनको विरोध भयो भनेर अर्को किताबले निकाल्ने हो।
हजुर हजुर।
यो विरोध होइन, यसलाई चाहिँ करेक्सन भन्छ।
हजुर हजुर। हर्क साम्पाङप्रति तपाईँ असफल भए पनि कुलमान घिसिङतिर चाहिँ तपाईँ सफल भएको है?
100% म हर्क सम्पाङसँग असफल भन्ने कुरै होइन।
हजुर
तपाईँहरू किन यत्रो चाहिँ रोइला गर्नुपर्ने कुरै छैन।
हजुर। होइन हजुर
हर्क सम्पाङ भनेको अब आउने चुनावको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हुँ नि त, होइन?
हजुर हजुर हजुर।
भने के बितेको छ? केही पनि बितेकै छैन। यो 6 महिना त उठ्दा र सुत्दा गइसक्छ।
तर तपाईँहरूले कुलमान घिसिङलाई त मन्त्री बनाउनु भयो नि त।
हजुर,
कुलमान घिसिङलाई त तपाईँहरूले मन्त्री बनाउनु भयो नि त।
कुलमान होइन, हामीले त को हो र हामी मन्त्री बनाउने? तर हाम्रो अभियानले चाहिँ के हुन्छ भने कुलमान ए हर्क सम्पाङज्यू त छुट्यो, कुलमान घिसिङलाई त कोटीमा जसरी पनि हाल्नुपर्छ, राख्नुपर्छ।
हजुर होइन, तपाईँहरूको भूमिका छ। हजुर हजुर हजुर।
उहाँ भनेको विज्ञ हो, उहाँ भनेको व्यवस्थापन हो, उहाँ भनेको म्यान्डेट हो, उहाँ भनेको खाका हो, उहाँ भनेको एजेन्डा हो, उहाँ भनेको भिजन हो।
हजुर हजुर
त्यस कारणले उहाँ जतिको मान्छेलाई चाहिँ हामीले त्यो ठाउँमा राख्यौँ भने के हुन्छ भने अबको रोड म्याप कस्तो कस्तो तयारी हुन्छ त।
हजुर हजुर हजुर
यो चाहिँ पार्टीबाट छिरेका मान्छेहरू हुनसक्छ, विभिन्न खालको घुसपैठ हुनुहुन्छ, त्यस्ता मान्छेले भोलि त्यहाँ नबिगारुन् भनेर कुलमान घिसिङ दाई चाहिँ मेन प्रमुखमा हुनुहुन्छ त्यहाँ, होइन?
हजुर
त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा आधार पनि छ कि हाम्रो अभिभावक चाहिँ अब त्यहाँ हुनुहुन्छ, गलत काम कोहीबाट त्यहाँ हुँदैन भन्नेमा चाहिँ हामी ढुक्क छौँ क्या।
हजुर। अब फागुन 21 गते निर्वाचन घोषणा गरिएको छ, त्यो निर्वाचन चाहिँ कस्तो हुन्छ? दलहरू त्यसमा सहभागी हुन्छन् कि हुँदैनन्?
होइन, अब संविधान त यसैमा टेकेर गरे होला, होइन?
हजुर।
अब तपाईँको दलहरू त उहाँहरूको आफ्नो प्रक्रिया होला, भइहाल्छ, नहुने त हुँदैन होला।
त्यो भने त फेरि पनि उहाँहरू नै ठुलो भएर आउने हो देशभरि, त्यसपछि फेरि के गर्ने जेनजीको आन्दोलनले?
होइन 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 होइन, यस्तो छ है, उहाँहरूलाई ठुलो बनाउने सानो बनाउने भनेको कुरा उहाँहरूको कुरा हो, होइन?
हजुर हजुर।
तर उहाँहरूको कुरामा चाहिँ के हुन्छ भने यति युवा पङ्क्तिले जुन खालको नेतृत्व लिनलाई तयार नभएको थियो नि, अब उहाँहरू तयार भइसकेपछि अब उहाँहरू अगाडि आउनुहुन्छ नि, अब उहाँहरू अगाडि आउनुहुन्छ। अब
सबैको प्रिय पात्र हैन, प्रिय व्यक्ति भन्नुपर्छ। अनि हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व, त्यो काम गराइ हैन, त्यो विचारहरूलाई पनि असाध्यै मन पराएर आउनुभएको हाम्रो व्यक्ति, हाम्रो अभियन्ता हैन, हिजोदेखि नै उहाँलाई असाध्यै राम्रोसँग चिनेको म एउटा साथी पनि हुँ हैन। त्यही भएको कारणले गर्दाखेरि आज यहाँ आउनु हुँदाखेरि चाहिँ साँच्चै उहाँले एउटा चाहिँ राम्रो नेता यो देश बनाउँछु भन्ने हैन नेतृत्वलाई नै उहाँले चाहिँ नि साथ र समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा त हामीले यसबाट पनि स्पष्ट छौँ नि त हैन। हरेक व्यक्तिहरूले चाहिँ नि कतिपय कुरामा चाहिँ म अगाडि देखिँदै गर्दा अर्थात् भाइरल हुन्छु कि भन्ने विषयवस्तुलाई होइन कि हाम्रो अजयजीले चाहिँ हर्क साम्पाङ जस्तो यो देश बनाउँछु है भनेर आउनुभएको होइन, जनताको साथमा चाहिँ हातमिलो गर्दै आउनुभएको नेतालाई चाहिँ प्रत्यक्ष रूपमा भेट्नु भएर पनि उहाँको विचारहरूलाई चाहिँ समर्थन गरेर सधैँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ विषयमा एकदमै राम्रोसँग वकालत गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ एकदमै र हाम्रो हर्क साम्पाङ टिम पनि एकदमै गर्व लागेको छ होइन। यसै विषयमा अब हाम्रो अजयजीले केही भन्नुहुन्छ होला।
धन्यवाद। मसँग पहिलादेखि नै जोडिने भनेर भनेको पनि थियो होइन, तर म अलिकति खास पहिला नजोडेको कारण म चाहिँ अलिकति स्पष्ट कुरा गर्छु, सत्य र तथ्यमा म बोल्छु होइन। जुन खालको तपाईँहरूले यो अभियान थियो, यो अभियान अलि चाहिँ इमेजिङ हिसाबले चाहिँ नसोचेको सपना पुरा भयो र जुन अभियानमा म आउनु खोजिरहेको थिएँ त्यो अभियान चाहिँ के हुन्थ्यो भने आज राज्यलाई कर पनि तिर्ने होइन र मेलम्ची खानेपानीलाई हामी चाहिँ महिनाको 2500-2600 को बिल तिर्नु पनि पर्ने, तर पानी आउँदैन, त्यहाँ हावा मात्रै आउँछ क्या। अनि राज्यलाई कर पनि तिर्ने, सबै गर्ने, अनि यो राज्यको नेताहरू भनाउँदाले यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने होइन। म एकदमै वितृष्णामा जन्मेको एउटा पात्र हो होइन, जसको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने हर्क सम्पाङले ज्यूले गर्नुभएको जुन श्रमदान म एकदमै उहाँहरूलाई एकदम आत्मसात, तर म चाहिँ नगरौँ होला भन्ने भएको थियो। किनभने म कर पनि तिर्ने, सबै तिर्ने, अनि यिनीहरूले चाहिँ केही पनि नगर्ने के। अब मेरो चाहिँ अभियान के थियो भने मैले चाहिँ त्यो बेलादेखि बोलेको भिडियोहरू अहिलेसम्म पुरै भाइरल छ होइन। म चाहिँ सबैको सम्पत्ति सूचीकरण गरौँ, छानबिन गरौँ, जसले यो देश डुबाएर यो अवस्थामा पुर्याएको रहेछ यिनीहरूलाई चाहिँ ल्याएर त्यो तपाईँहरूको ठाउँमा ढुङ्गा बोकाउनु लाउनु पऱ्यो कि यिनीहरूलाई चाहिँ। खास मेरो अभियान चाहिँ त्यो थियो। आज यो वास्तवमा पुरा पनि भएको छ क्या। अब यो कानुनी प्रक्रियाहरू सबै पद्धति पुरा पनि गर्नुपर्ने होला। र हामी युवाहरूको चाहिँ माग के छ जोरदार भने साँच्चीकै यतिखेर अहिले आएर हामीलाई हेर्नुहोस् त, अब यतिको चाहिँ हामीले यो सरकारी खर्चबाट गरेको भए त्यहाँ सरकारी काम कहिले जाला घाम भन्ने तपाईँहरूलाई थाहा छ होला नि, उसले आफ्नो ड्युटी पगाएर जाने तर भएको कामहरू सम्पन्न नगर्ने। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नुभएको चिज हो, सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या। तपाईँले खाना पकाउने कुरामा पनि मायाले पकाउनु भयो भने चाहिँ मिठो हुन्छ, त्यसमा यताबाट नुन हालिदिने यताबाट बेसार हालिदिने गर्दा त्यो मिठो हुँदैन। त्यस कारणले यो चिज एकमुष्टमा भएको छ। अब साँच्चीकै यो श्रमदान भन्ने कुरा अब मेरो एजेन्डामा आएको छ खासमा चाहिँ क्या। अब मलाई एकदमै हर्क सम्पाङको आवश्यक परिरहेछ अस्तिदेखि नै क्या है। तपाईँहरूलाई थाहा छ कतिजना साथीहरूले विभिन्न खालको ट्रोलहरू पनि गर्नुभयो होला होइन, किनभने म कुनै राजनीतिबाट आएको मान्छे होइन, म कुनै त्यस्तो चाहिँ फिल्डबाट आएको मान्छे होइन। तर म कहाँबाट आएको भने जब म चाहिँ मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर थियो, उहाँले भिडियो बनाएर मिलियन मिलियनमा छ र मेरो मिसेस चाहिँ राज्यको कारणले गर्दा मर्नु पर्यो झन्डै। भनेको अर्थ के हो भने स्वास्थ्य मन्त्रीले राख्नुपर्ने चिज हस्पिटलमा नहुँदाखेरि मेरो मिसेस मैले गुमाउनु पर्यो भने म जतिको मान्छेले मिसेस गुमाउनु पर्छ भने यहाँ धेरै जनताहरू त कति मरेको रहेछ त भने केले गर्दा भन्दा यो देशले गर्दाखेरि। त्यस कारणले मसँग एउटा ठुलो विद्रोह भयो। त्यो विद्रोह चाहिँ मलाई कहाँनिर भयो भन्दा न्यु रोडमा पुगेर एउटा बालेन भन्ने चाहिँ उहाँ महानगरपालिकाको मेयर भएर आयो। त्यसपछि उहाँलाई त्यहाँ काम गर्न दिएन। काम गर्न नदिइसकेपछि मलाई एकदम वितृष्णा भयो क्या। भनेपछि हामीलाई त त्यत्तिकै भेडा बाख्रा बनाएर राखेको रहेछ, हामी जतिको मान्छे हामीले होसियार नगर्दाखेरि हाम्रो देश बिग्रेको रहेछ। अब साँच्चीकै बालेन जस्तो मान्छे यो देशमा इन्ट्री भइसक्यो, हर्क सम्पाङ जस्तो मान्छे यो देशमा इन्ट्री भइसकेको छ भने उहाँहरूलाई हामीले साथ किन नदिने र अब भनेर त्यो दिनबाट मैले विद्रोहका साथ म अगाडि बढेर यहाँसम्म म छु र यहाँसम्म आउँदाखेरि देशले ठुलो कायापलट पनि गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूसँग मैले के अवगत गर्नुहुन्छ, हजुरको यो टिमले नेपाल बनाउने नै हो। मलाई एकदमै त्यो सुरु पनि गरिदिनु भयो क्या। मेरो अलिकति कल्पना थियो, तर कल्पना सपना थियो, त्यो सपना चाहिँ अहिले हकिकतमा आएको छ। त्यस कारणले गर्दा अब हामी चाहिँ नेपाल बनाउने अभियानमा हर्क सम्पाङज्यूलाई नै हामी फलो गर्ने हो, उहाँलाई नै फलो गर्ने हो। र साँच्चीकै हर्क सम्पाङज्यू गृहमन्त्री हुनुपर्छ होइन, र उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो दिनदेखि पनि हामीले साँच्चीकै जङ्गी अड्डामा चाहिँ त्यो अनुसार हामीले कुरा पनि गरेका थियौँ होइन। तर अब हामीले बनाउने होइन नि त होइन, बनाउने त उहाँ तब्कामा चाहिँ बनाउने नेताहरू हो होइन, हामीले गर्ने त त्यहाँ केही पनि होइन। तर यो चाहिँ कस्तो पनि जनताको आवाज हो हेर्नुहोस् होइन, हामी जनताको आवाज चाहिँ यतिको मान्छेलाई चाहिँ यो देशले गृहमन्त्री मागेको छ होइन, कमसेकम उहाँलाई बनाइदिनु भयो भने करप्सन चाहिँ इन्ड गर्नुपर्ने हो। त्यो करप्सन इन्ड भयो भने देश बन्छ है भन्ने हाम्रो आह्वान हो नि त। भनेपछि त्यो हट अहिले पनि हाम्रो छोडेको चाहिँ छैन होइन। तर एउटा कुरा चाहिँ के हो भने 6 महिनाको अन्तरिम सरकारमा सबै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र उहाँहरू भनेको जनताले 5 वर्षसम्मको चाहिँ कार्य यो देशलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाउनुपर्छ होइन। त्यस कारणले हामी यसमा हतोत्साहित हुनुपर्ने, अलिकति नर्भस हुनुपर्ने चाहिँ काहीँ केही पनि लाग्दैन। कामै देखाउने हो, अझै धैर्य धारण गर्नु होला होइन। निकै ट्रोलहरू बन्यो, भिडियोहरू निकै आयो त्यसमा होइन। त्यो कारणले गर्दाखेरि पनि अब सबै हर्क सम्पाङलाई हर्क सम्पाङ बनाउनेमा चाहिँ तपाईँहरूको हात त तपाईँहरू हो होइन, उहाँहरूको एउटा लिडरसिप हो होइन। तपाईँहरूले यत्रो श्रमदान यत्रो मेहनत नगरिदिनु भएको भए हर्क सम्पाङको मात्रै मुखै पड्किन्थ्यो नि त, तर काम गर्ने त तपाईँहरू हुनुहुन्छ नि त होइन। तपाईँहरूले हर्क सम्पाङज्यूलाई त्यत्रो ओहदामा राखिदिनु भएछ, यो चिजलाई कमी नगर्नुहोस्। र हर्क सम्पाङको अर्को अभियान भनेको अझै श्रेष्ठ हो, यो कुरालाई बुझिदिनुहोस्। र श्रमदान अब मबाट पनि सुरु हुन्छ र म ओलीहरूलाई जम्मा गरेर फेरि तपाईँहरूको जस्तो टी सर्ट बनाएर म फेरि श्रमदानले यो देश बनाउनु पर्छ भन्नेमा म छु भनेर म आज यति बोल्नमा आएँ।
ओहो, यो त खुसीको कुरो भयो त। ए
मलाई एकदमै टाइम कम छ, म धेरै ठाउँमा जानु पनि छ।
श्रमदानमा आउनुभयो,
हजुर
हर्क साम्पाङको श्रमदानमा आउनुभयो, तर श्रमदानमा आउनेले त झोले भन्छ यहाँनिर।
हो,
तपाईँ झोले हो?
होइन, म हर्क साम्पाङ उहाँहरू जस्तो मान्छेको झोले नै हुनुपर्छ, किनभने देश बनाउनेको झोले हुन्छ।
तपाईँ अवसरवादी हो?
होइन, म देश बनाउने अवसरवादी हो, देश बनाउने अवसरवादी हो म।
तर धेरैले भन्छ अवसरवादी हो भनेर, तर किन त्यसो तपाईँमा आरोप लाग्छ त?
होइन, अब मसँग आरोप लगाउने मान्छेहरूको कित्ता कहाँबाट आएको छ, देशलाई कहाँ डुबाएको छ, कहाँ सकाएको छ, होइन, उनीहरूको चाहिँ अब खाने मुहान बन्द भएको छ, होइन, तिनीहरूले नै मलाई आरोप लगाउने हो अवसरवादी भनेर।
हजुर हजुर, होइन, हिजोको दिनमा बालेनलाई काँधैमा बोकेर हिँड्नुभयो होइन, बालेनभन्दा यो दोस्रो नेपालमा कोही छैन भन्नुभयो, अहिले बालेनलाई छोड्नुभयो, बालेन त ठिक रहन्छ, गलत गर्यो, जे गर्नु पर्थ्यो गरेन भन्नुभयो।
हो, होइन, तपाईँले गलत भन्नुभयो, कसैलाई छोडेकै छैन मैले, बालेनलाई छोडेकै छैन, बालेनसँग छोडे होइन, उहाँसँग भेट नहुनु गफ नहुनु त पहिलादेखि हो।
के त ठ्याक्कै एक्ज्याक्ट? ए बालेनसँगै हुनुहुन्छ?
अहिलेसम्म बालेनको हलो भन्ने शब्द नसुनेको मान्छे मै होला, बरु तपाईँहरूले भेट्नु भएको होला बालेनलाई, होइन, मैले भेटेँ। मलाई चाहिँ यो देश बनाउने मान्छे
तर भेट्नु खोज्नु भएको थियो अरे, भेट्दिएन अरे।
हो। एकचोटि मलाई त्यो न्यु रोडमा धेरै ठुलो क्र्यास भयो, मान्छे मर्ला जस्तो हुने भयो त्यहाँ, होइन, त्यो बेलामा चाहिँ बालेनले आएर सम्बोधन गर्नु पर्यो, तपाईँ आएर जनतालाई सम्झाइदिनु पर्यो भन्दाखेरि उहाँहरूले फोन उठाउनु भएन कि फोन त कुरै सर्नुहोस्, अब त्यो कुरै भएन, उहाँहरूको को टिमसँग पनि भएन, होइन।
हजुर
त्यो दिनदेखि मैले भेटेँ।
होइन, तपाईँ जस्तो मान्छेलाई त बालेनले भेटेन भने आम मानिसलाई झन् भेट्दैन अरे नि त, हो?
अब त्यो त त्यो अब तपाईँहरूलाई थाहा छ, अब बालेनले कसलाई भेट्छ कसलाई भेट्दैन, सरकार भएन, होइन, मलाई भेटिनुपर्छ भन्ने पनि छैन, भेट्नुपर्ने।
होइन, जनताको नेता भएपछि जनताले भेट्नुपर्छ पर्दैन तपाईँको विचारमा?
अब तपाईँहरूको भिडियोमा ट्रोल बनाइदिएँ होइन मैले, उहाँको गोल्डन टिभीको बारेमा चाहिँ मैले हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु भनेर सानो कुरामा त्यो समसामयिक कुरा जोडेर मैले बोलेको होइन।
होइन, जनतासँग भेट्दैन भने ऊ कसको नेता?
हो, मैले तपाईँलाई पनि यही भनेको के, अब साँच्चीकै चुनाव आउने, स्थानीय चुनाव आउँछ, बालेनलाई कस्तो जनताको भोट चाहिने होइन, त्यसपछि तपाईँको चाहिँ भोलि प्रत्यक्ष चुनाव आउँछ, ऊ राजनीति राष्ट्रिय राजनीतिमा आउने मान्छे त जनताको भोट चाहिने होला नि त।
त्यही जनताको भोटले जितेको होइन
अब जनतासँग सहकार्य नगर्ने अनि मङ्गल ग्रहबाट जितेर आएको जस्तो सेलिब्रेटी मात्रै भएर हिँड्ने, मैले त यही कुरा गरेँ हो नि त। र अहिले पनि अभाव बालेनकै छ नि फेरि, होइन।
कि? कसरी अभाव छ?
अब यो कुरालाई कन्ट्रोभर्सियलमा नल्याउँ अहिले,
होइन, धेरैले भने बालेन त तपाईँको विदेशी एजेन्ट रहेछ, विदेशी दलाल रहेछ, होइन, विदेशीले बालेनलाई युज गरेर बालेनले सरकार गठन गर्यो, मान्छे छानी छानी सरकारमा पठायो भन्ने आरोप लाग्यो त के हो यो, सत्य हो?
होइन। अब यो सत्य चाहिँ म अब यो कुरा चाहिँ म सत्य र तथ्य बोलेर आएको मान्छे हो, होइन।
होइन, तपाईँको विचार हो कि होइन?
यो होइन, यो विचारमा मलाई लाग्दैन त्यो, होइन, यो मनोगणन्य कुरातिर म लाग्दिनँ, होइन। एउटा कुरा के गर्नु भने यो आवेश,
होइन, बालेनको आफ्नै कानुनी सल्लाहकारले चाहिँ गृहमन्त्री बनाउनु भयो अरे, बालेनले पनि तपाईँको सुशीला कार्कीलाई मेरो समर्थन छ भन्नुभयो अरे, हर्क साम्पाङ म चाहिँ युवा हो, अब हामी सरकारमा जानुपर्छ, हामी गठन गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि हतार हतार बालेनले चाहिँ सुशीला कार्कीलाई समर्थन छ मेरो भनेर उता जानु ढल्किनु भयो अरे।
एउटा कुरा के हुन्छ भने तपाईँलाई एउटा कुरा के राख्छु भने नि म अहिले यहाँ क्लियर गर्छु, देशको अस्तित्वको कुरा छ, ठिक छ।
हजुर,
यसमा छ नि हामी आवेशमा आएर के भन्यौँ भने बालेनलाई पनि प्रधानमन्त्री बनाउनु पर्छ। बालेन बन्ने प्रक्रियामा थियो, जब हर्क साम्पाङ त हाम्रो चोइस नम्बर 2 हो कि होइन भन्नुहोस् है, अहिले पनि त्यही भन्छु होइन।
हो हो हो, ठीक छ।
तर चोइस नम्बर ए त बालेन हो नि त। बालेनले प्रधानमन्त्री सम्हालिदिएको भए आज विदेशीहरू अरू दायाँ बायाँले चलखेल गर्नुपर्ने आवश्यकता त थिएन, होइन।
तर उहाँ त हिम्मत हारा अरे, हुतियारा अरे, बालेनलाई आफ्नै पोल्टामा आएको प्रधानमन्त्री पद नखाने हुतियारा भन्ने आरोप लाग्यो।
तर उहाँले हिम्मत हार्नुभयो कि उहाँले होइन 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 होइन। अब उहाँले के हो भने
हो, हुतियारा हो,
सबै कुरा भुतिआरा पनि होइन, सबै कुरा छ नि पदले मात्रै निर्धारण गर्ने कुरा होइन क्या।
केले गर्छ त भन्नुहोस् त?
अझै श्रेष्ठलाई तपाईँले अहिले मन्त्री बनाउनुहुन्छ नि तपाईँ जानुहुन्छ भने म चाहिँ ब्याक हट्छु क्या, किनभने यो देश यस्तो क्रिटिकल अवस्थामा छ।
किन? हजुर,
त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिला पछि जितेर आउँछ नि, तिनले दुईटा काम गर्ने हो क्या, एउटा प्रधानमन्त्री बन्ने हो, अर्को आएको योजनालाई समापन गर्ने हो क्या, गराउने हो क्या।
होइन, तपाईँको सुन्नु न, तपाईँले देश क्रिटिकलको कुरा गर्नुभयो, देशलाई अप्ठ्यारो परेको बेला न त मान्छे चाहिने हो, सजिलो भएको बेला त हजारौँ आउँछ नि, अजय शेष जस्ता जस्ता लाखौँ आउँछ, तर देश अप्ठ्यारोमा परेको बेला, भड्कालोमा जान लागेको बेला, विदेशीले हाइज्याक गर्न लागेको बेला, देशलाई समस्या परेको बेला म छोएँ भन्ने मान्छे पो देशभक्त हो त।
तर भन्नु न त तपाईँले हो, तर मैले एउटा कुरा म तपाईँलाई भन्दैछु
अनि देशलाई सजिलो परेको बेला, नाफामा गएको बेला त जसले म जिम्मा लिन तयार भइहाल्छ नि।
हो, तपाईँलाई म भन्छु नि, हो हो,
देशलाई अप्ठ्यारो पर्दा जिम्मा लिन नसक्ने बालेन कस्तो नेता भन्नुहोस् न?
प्रधानमन्त्रीकै कुरा जिम्मा लिने, प्रधानमन्त्रीकै कुरा जिम्मा, सिधै सिधै कुरा गर्नु हो।
देशलाई अप्ठ्यारो परेको बेला जिम्मा लिन नसक्ने नेता कस्तो नेता बालेन शाह ठ्याक्कै भन्नुहोस् त आज ल।
एउटा कुरा भन्नु न, ल ठिकै छ, अर्को त पायो होला नि त, जिम्मा लिने मान्छे त पायो होला नि त, प्रधानमन्त्री पायो होला नि त, जिम्मा लिने मान्छे त पायो नि त, अनि किन त्यसमा ऊ त
होइन, पायो, तर धेरै भन्छ जेनजीले चाहेको सुशीला कार्की होइन, सुशीला कार्की त केपी ओली भन्दा एक वर्ष जेठी रहेछ भन्न थाले आज।
हो। अब तपाईँलाई म भन्छु के, यो क्यामेरा एउटा नजान्ने मान्छेलाई चलाउनु दिनुहोस् त, यो चलाउनु जान्छ कि जान्दैन?
सोध्नु पनि लाउनुहोस् मलाई।
भनेपछि तपाईँको आशय बालेन हर्क साम्पाङ देश चलाउन असक्षम छन्, जान्दैनन् हो?
होइन, मैले भनेको होइन, म त भन्छु, म अहिले भन्छु, म अजय श्रेष्ठ अहिले तपाईँले कुनै मन्त्री लगेर राख्नुहुन्छ भने म ब्याक सर्छु, किनभने त्यहाँसम्म मेरो हिम्मत नपुग्नु सक्छ, त्यहाँसम्म मेरो राजनीति कुटनीति नजाने कुरालाई ल मलाई प्लेनले नि त म चलाउँछु भनेर मैले नजाने कुरालाई आँट गरेर हुन्छ।
तपाईँले त्यही भन्नु, क्यामेरा चलाउनु त्यसलाई दिन्छ भन्नु, तर आँट गर्नु पर्यो नि। अनि जानेर त को जन्मेको यो धर अजय सर, जानेरै त होइन।
मैले भने क्या, यो क्यामेरा मलाई चलाउनु जान्दैन, ले म जान्छु भनेपछि यो क्यामेराले भिडियो खिच्छ।
सुन्नु न, होइन अजय सर नि, जानेरै सिकेरै बुझेर त को आएको हुन्छ र?
अनि अहिले सिक्ने समय छ त, सिक्ने समय छ मलाई भनिदिनु नि त, ल 6 महिनामा सिक्ने समय छ त भने क्या, समय छैन क्या यतिखेर हामीसँग समय छैन। मैले के भनेको छु भने यो कुरालाई पनि यहीँ क्लोज गर्नुहोस् है।
भनेपछि अहिले तपाईँको जो प्रधानमन्त्री भएको छ यो ठिक छ होइन?
बुरुक बुरुक उफ्रिने मान्छे मै हो, जङ्गी अड्डामा गएर बुरुक बुरुक उफ्रिने मान्छे मै हो।
किन उफ्रिनु भयो?
हर्क सम्पाङजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर, बालेन शाहले प्रधानमन्त्री बनाउनु ऊ सकेन, बनाउनु पर्छ भनेर भन्यो।
तर दिएन, तर दिएन।
तर केही विज्ञ साथीहरूले भनिसकेपछि उहाँहरूको कुरा सबै बुझिसकेपछि ए ममा पनि एउटा चाहिँ अराजक रहेछ है, ममा पनि एउटा उत्तेजना रहेछ, एउटा युवाको चाहिँ जोस रहेछ है, म पनि संयमित हुनुपर्छ भनेर म त अलिकति ब्याक सरेँ होला नि त होइन, जसले गरेको छ।
ए
अब साँच्चीकै पछिल्लोचोटि आएर गृहमन्त्रीको चाहिँ तपाईँले कुरा गर्नुभयो नि होइन, मैले पनि कुरा गरेँ होइन, तर गृहमन्त्री चाहिँ साँच्चीकै हर्क सम्पाङको अभाव मलाई चाहिँ छ अहिले, अभाव छ मलाई
हजुर हजुर, होइन गृहमन्त्री खानु पनि तपाईँको कुनै दूतावासको सिफारिस ल्याउनुपर्छ भन्ने आरोप आयो अरे, त्यहाँ त त्यसै कुरो आएको थियो हो?
होइन। अब यो त मलाई नजाने कुरा एउटा कुरा सुन्नु चाहिँ प्लिज है, यो कुरा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने जो मान्छे भित्र वार्ता टेबलमा बसेको छ नि ती मान्छेलाई चाहिँ तपाईँहरू नसोध्ने, अनि म बाहिर बसेर हावा भरौँ तपाईँहरूलाई भनिदिनु पर्ने, त्यो त हर्क सम्पाङज्यूसँग भन्नु न, सोध्नु न उहाँलाई, हो कि न भन्नु न।
यो हो कि होइन? होइन होइन, हर्क साम्पाङले इच्छा चाहिँ त्यही लेख्नु भएको थियो क्या।
हामी त ऊ तपाईँहरूसँग मिडियामा जाने बोल्ने, तपाईँहरूको भएको कुरा जाने कुरा मैले बुझाइदिने मात्रै हो नि त। तपाईँको पनि आह्वान हर्क सम्पाङ गृहमन्त्री हुनुपर्छ, यो अजयको पनि आह्वान त्यही हो क्या। त्यो भयो भने साँच्चीकै भ्रष्टाचारीहरूलाई बोरामा हालेर ल्याउँछ होला है। हर्क सम्पाङको आँट पनि छ, दम पनि छ, साँच्चीकै आफन्त नाता गोत किर्तापत उसले चिन्दैन, यहाँ आफन्त हाल्दैन, यो थाहा छ नि त मलाई। त्यस कारणले खोजेको, यो सेम्पेथीसँग जोडिन्छ क्या यो कुरा चाहिँ होइन।
ए
तर अब मेरो अधिकारको कुरा रहेछ त, बरु हर्क सम्पाङज्यू त भित्र गएर मन्त्री परिषदसँग बैठक बस्नुभयो होइन, उहाँहरूसँग कुराकानी भयो, किन बायस भयो त?
हो,
तपाईँले सोधिदिनु न हर्क सम्पाङलाई, हामीलाई त झन् थाहा छैन त्यो पनि।
होइन उहाँले त तपाईँको दिएको मन्त्रालय छोडेर जानुभयो नि त। तपाईँले उहाँ खानेपानी मन्त्रालय र श्रम मन्त्रालय के के यो चाहिँ जिम्मा लिनुपर्छ गर्नुपर्छ भन्ने कुरो आएको थियो अरे, मलाई चाहिएन भनेर जानुभयो।
मैले भन्नु खोजेको सानोतिनो कुरामा किन अल्झिनु? प्रधानमन्त्रीको तब्कामा राखेको हर्क सम्पाङलाई सानोतिनो कुरामा हामीले किन अल्झाउनु? गृहमन्त्री के अरे भएको गृहमन्त्री पद खाने तपाईँले सबै कुरा त्यही हुन्छ भने अब यो अरू अरू मन्त्रालयमा तपाईँ किन अल्झिने? देशले तपाईँलाई प्रधानमन्त्रीको रूपमा पछि ल्याइहाल्छ होइन। अनि तपाईँहरूसँग चाहिँ अलिकति तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले छ नि कुनै पनि चिज मैले तपाईँहरूबाट पनि कमजोरी भेटाएको छु क्या यहाँ। के हो भने यो कोर टिममा चाहिँ के भइदियो भने एकदम रोइला चल्यो क्या बेसी है, रोइला चल्यो क्या।
के ठ्याक्कै भन्नुहोस् आज। हजुर, ए कसको कोर टिम?
हर्क सम्पाङज्यूको कोर टिम हुन्छ नि उहाँ लगायत क्या भने म त तपाईँहरू जस्तो कोर टिम त म छैन नि त, म त बाहिरबाट चाहिँ समर्थन गरेर आएको छ नि।
तपाईँ चाहिँ कोर टिम हो कि होइन? हामी त कसरी कोर टिम, हामी त पत्रकार हो।
ल पत्रकार ल ठिक छ, अब तपाईँलाई मैले एउटा प्रश्न भयो कि ल पत्रकारजीले पनि हर्क सम्पाङको बढी भिडियो खिच्नुहुन्छ नि त होइन, भनेको मतलब तपाईँलाई लाग्छ ठिक छ, ल तपाईँलाई मैले त्यस्तो क्रस क्वेसन केही पनि गरेन क्या। अर्को मैले यति मात्रै भनेको चिज चाहिँ के हो भने जनताको आह्वान हो हर्क सम्पाङ सेकेन्ड प्रधानमन्त्री बालेन पछिको हो क्या, भनेपछि उहाँ पनि आउनुभयो क्या।
हजुर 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 हजुर।
तपाईँले भन्नुभएको छ कि हर्क सम्पाङ मलाई चाहिँ प्रधानमन्त्री बोलाउनलाई हार गुहार गरेर धरानदेखि मरिमरि बोलाउने, बोलाइसकेपछि यहाँ ल्याउँदाखेरि मलाई मान्छे नगर्ने को रहेछ त्यो मलाई हामीलाई भनिदिनु नि त, हामी पनि भन्छौँ किन बोलाएको हर्क सम्पाङलाई प्रधानमन्त्री?
होइन उहाँलाई त 1 लाखभन्दा बढी फोन आयो अरे।
मैले त फोन गरेर बोलाएको, हामीले त होइन, हामीले त होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ तपाईँहरूको उहाँहरूसँगै कोर्डिनेसन गर्नु, कराउनु, उ गर्नु होइन। यसमा उहाँलाई कसलाई बनाउने कसलाई नबनाउने त्यो कुरा हामीसँग केही पनि छैन।
अब बन्ने मन्त्रीमण्डलमा को को आउला नि त मन्त्रीहरू?
अब मन्त्रीमण्डलमा पनि कन्फर्म छैन होइन। अब सडकबाट आउने सडकको अभियन्ताहरूले अब तपाईँहरूकोबाट आउनुहोस् भन्यो भने त्यो चाहिँ सबै जेएनजी टोली र तपाईँको त्यो बिरामी हुनुहुन्छ अहिले, बिरामी घाइते अनि त्यसपछि शहीद परिवारको टिमले को को भन्नुहुन्छ, उहाँले कसरी मान्छेलाई रुचाउनुहुन्छ होइन, त्यही मान्छे चाहिँ उहाँहरूको अब चाहिँ मन्त्री परिषदमा आउँछ जस्तो मलाई लाग्छ नयाँ मन्त्रीमण्डलमा चाहिँ।
नयाँ मन्त्रीहरू
त्यसरी चाहिँ अब मन्त्रीमण्डल हो।
तपाईँहरूले पनि त हेमराज थापालाई सिफारिस गर्नुभएको थियो अरे।
हामीले चाहिँ किनभने विज्ञ र चाहिँ तथ्यको आधारमा चाहिँ हाम्रो ग्रुपबाट को हो भन्यो भने मैले चाहिँ त्योभन्दा विज्ञ मान्छे चाहिँ हेमराजजी हुनुहुन्छ।
हेमराजीलाई कुन मन्त्रालयले सिफारिस गर्नुभएको थियो?
हेमराजजीलाई होइन मन्त्रालय होइन कुन मन्त्री आउँछ भन्ने कुरा मलाई थाहा छैन होइन, आयो भने उहाँले समेट्न सक्नुहुन्छ है।
सिफारिस चाहिँ गर्नुभएको हो?
सुदूरपश्चिमबाट चाहिँ उहाँ हुन्छ होला भनेर हामीले चाहिँ उहाँलाई भनिदियो।
खगेन्द्र सुनारलाई पनि तपाईँले गर्नुभएको हो?
खगेन्द्र सुनारको कुरामा मलाई आएन अहिले त्यो, उहाँ पनि लाइनमा हुनुहुन्छ होला होइन।
उहाँ पनि लाइनमा हुनुहुन्छ अरे।
जे होस् अब त्यो चाहिँ हामीले बनाइदिने होइन, होइन, हामीलाई सोधाइ आयो भने चाहिँ यो मान्छे चाहिँ उचित हो भनेर भनिदिने मात्रै हो, अरू कुरा केही पनि होइन।
ए तपाईँहरूले चाहिँ जे होस् सिफारिस गर्ने चाहिँ हो।
हामीले सोध्यो भने, ग्रुपमा सोध्यो भने चाहिँ, किनभने आज रोडमा अभियान उठाउने, हरेक कुरामा आन्दोलनमा उठाउने, अलिकति सत्य तथ्य पोलिटिक्समा डबल डिग्री गरेको होइन, तथ्यमा चाहिँ तपाईँको बहस गर्न सक्ने, देशलाई सेफ ल्यान्ड गराउन सक्ने मान्छे चाहिँ ऊ पनि हो भनेर देखाइदिने हो क्या। त्यो म जान्छु भनेर म हिँड्ने होइन क्या, होइन। त्यस कारणले ती मान्छे चाहिँ अलिकति हुन्छ है भन्ने हिसाबले चाहिँ हामीलाई लाग्छ, त्यही हो।
हस्, thank you sir.
हस्, नमस्ते है त, हस्।